नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको देश हो, जहाँ संसदलाई शासनको प्रमुख आधार मानिन्छ। जनताबाट निर्वाचित प्रतिनिधिको संस्था भएकोले संसद जनताको प्रतिनिधित्व गर्ने, उनीहरूको भावना बुझ्ने र राष्ट्रको नीति निर्माणमा अग्रसर हुने प्रमुख मञ्च हो। संसदको भूमिका केवल कानून निर्माणमा सीमित नभई विकास, सुशासन, जवाबदेहिता, राष्ट्रप्रेम र लोकतान्त्रिक अभ्यासको मेरुदण्ड बनेको छ। सांसदहरूको भूमिका मूलतः जनताको प्रतिनिधित्व गर्ने, नीति निर्माणमा योगदान दिने र देशलाई समृद्धको बाटो देखाउने हो। उनीहरूबाट जनताको आवाज संसदमा प्रतिनिधित्व गर्ने अपेक्षा गरिन्छ। तर पछिल्ला समय सांसदहरू विवेकविहीन हुँदै गएका छन्। अधिकांश अवस्थामा सांसदहरू दलको नेतृत्वले दिएको निर्देशनमै सीमित हुन्छन्। यस प्रवृत्तिले सांसदहरूलाई स्वतन्त्र विचार राख्ने अवसरबाट वञ्चित गर्दै उनीहरूलाई नेतृत्वको रिमोटबाट चलेका रोबोट जस्तै बनाइदिएको छ। यस्तै एउटा लज्जास्पद उदाहरण हो सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणालाई हटाउने योजना अनुसार आफ्ना सांसदहरूसँग खाली पानामा हस्ताक्षर गर्न लगाउनु। किन र कुन प्रयोजनका लागि भनेर प्रश्न नगरी पार्टीले आदेश दिएपछि सांसदहरू लर्को लागेर सिंहदरबार स्थित दलको कार्यालयमा पुगेर हस्ताक्षर गरेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेलाई समेत हस्ताक्षर केका लागि गरे भन्ने थाहा छैन।
हस्ताक्षर त मैले भनिहालेँ नि, यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो र अहिले पनि हामीले त्यही अभ्यासलाई चाहिँ जारी राखेको हो।
अहिलेको सत्ता पक्षको बैठक चाहिँ
अब त्यो त कुरा उहाँहरूले अब जे बुझ्नुभयो होला, अब हामीले नै बुझेका छैनौँ, प्रमुख सचेतकले नि किन हो भन्ने कुरा हामीले पनि थाहा पाएका छैनौँ।
सत्ता पक्षको बैठकको एजेन्डा चाहिँ के हो?
त्यो कुरा अब कुनै मान्यज्यूले भन्नुभयो भने उहाँको आफ्नो व्यक्तिगत विचार हुनसक्छ।
तपाईँकै पार्टीको एकजना मानिस।
यस्तै नेकपा एमालेका सांसदहरूले पनि स्पष्ट जानकारी नपाइकनै पार्टीको निर्देशन अनुसार हस्ताक्षर गरेका छन्। हस्ताक्षर किन गरियो भन्ने विस्तृत विवरण आफूलाई थाहा नभएको उनीहरू बताउँछन्।
निर्देशन अनुसारको काम गरियो, सूचना थाहा भएन। मैले के गर्नु र? निर्देशन केही थाहा थिएन। दलको कार्यालयमा आउनु भन्ने थियो, प्रमुख सचेतकसित भेट्नु भन्ने थियो, भेटियो, उहाँले ठिक छ भन्नुभयो, निस्क्यो, हिँड्यो। के हुन्छ कुरा गरेर आएँ। यस्तै सन्चो बिसन्चो के छ कसो छ, त्यति हो कुरा त्यति हो। कुरा के हुन्छ र, काम के हुन्छ त्यो भोलिको तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले थाहा पाउनुहोस्, मलाई चाहिँ थाहा भएको विशेष भएर आएको। बैठक थिएन, भेटघाट थियो। आँखाको बागाले कुरा गरियो। त्यो त खै जनताले भोट हालेर चलाएको छ अहिलेसम्म, फेरि पनि त्यही हो, भेटघाट छ, भेटघाट भइरहेछ, हाँसो ठट्टा भइरहेछ, त्यही भइरहेछ। Thank you.
पार्टीको हाम्रो संसदीय दलमा बेला बेला मान्यज्यूहरूको हस्ताक्षर हामी लिइरहन्छौँ। त्यो कहिलेकाहीँ आपद विपदका काममा प्रयोग हुन्छ। हस्ताक्षर दुरुपयोग हुँदैन, दलले हस्ताक्षर दुरुपयोग गर्दैन। सामान्यतया यो अहिलेदेखि होइन, पहिले 48 सालदेखि नै चलेको चलन हो र यो नेपालमा मात्रै होइन, हाम्रो जस्तो संसदीय अभ्यास भएका मुलुकहरूमा जहाँ पनि चल्छ। आफ्नो दलले आफ्ना मान्यहरूको हस्ताक्षर लिइरहेका हुन्छ, किनभने कुनै कुरा कहिलेकाहीँ अपरझट प्रस्तावहरू दर्ता गर्नुपर्ने हुन्छ, त्यति बेला मान्यहरू कोही विदेश गइरहेका हुन्छ, कोही काठमाडौँ बाहिर हुन्छ। त्यस्तो बेलामा दर्ता गर्नुपर्ने परिस्थितिमा पूर्व तयारीमा बस्ने भनेर नै यस्तो हस्ताक्षर बेला बेला हामीले लिन्छौँ। कङ्ग्रेस र हाम्रो सल्लाहले हस्ताक्षर गरे होइन, एकै दिन पऱ्यो होला, संयोग हो त्यो, होइन, संयोग हुन्छ कहिलेकाहीँ। अब हस्ताक्षरहरू कहिलेकाहीँ अब विभिन्न काममा प्रयोग हुन्छन् नि, महाभियोगमा प्रयोग हुन्छन्, सरकार बदल्नमा प्रयोग हुन्छन्, अर्को केमा प्रयोग हुन्छन्, होइन। सामान्यतः सांसदहरूको हस्ताक्षर त्यो बेला चाहिन्छ नि त, यस्तै बेला चाहिन्छ। अब यिनै काम गर्नका निम्ति भनेर हस्ताक्षर लिएको होइन, तर यी कामहरू हुन सक्छन्।
महाभियोगमा हुन सक्छ,
अहिले त्यो भनेर किटान गरेर कुनै हस्ताक्षर गरेको छैन।
महाभियोग भन्ने कि यसलाई अविश्वासको प्रस्ताव भन्ने भन्दाखेरि
त्यो त सांसदहरूको हस्ताक्षर अविश्वास प्रस्तावमा पनि प्रयोग हुन्छ, महाभियोगमा पनि प्रयोग हुन्छ, अरू के केमा, कुनै प्रस्ताव भनौँ न, संसदमा एक चौथाइले प्रस्ताव राख्न पाइन्छ, त्यस्तो बेला पनि प्रयोग हुन्छ, विभिन्न काममा प्रयोग हुन्छ।
पारित गर्नलाई पनि हुन्छ।
तर अहिलेको हस्ताक्षर चाहिँ केसको लागि भन्नुभयो
अहिले गरिराखौँ न,
खुलाउन मिलेन मान्यज्यू।
अहिले गरिराखौँ, केही काममा प्रयोग होला पछि, उपयुक्तै काममा प्रयोग हुन्छ।
पूर्व तयारी भनेपछि नेपाली कागजमा हस्ताक्षर गरेर आउनु त।
नेपाली नै त हुन्छ नि कागज त।
काङ्ग्रेस र एमालेका अधिकांश सांसदहरूले प्रश्न नभई हस्ताक्षर गरिरहँदा काङ्ग्रेसका डाक्टर शेखर कोइराला पक्षधरले भने खाली कागजमा हस्ताक्षर गर्न अस्वीकार गरेका छन्। कोइराला पक्षले हस्ताक्षर किन र कुन प्रयोजनका लागि भनेर स्पष्ट नभई हस्ताक्षर नगर्ने जनाएको छ। स्पष्ट जानकारी बिना केवल पार्टीको आदेशमा सांसदहरूबाट धमाधम हस्ताक्षर गरिनुले उनीहरू पूर्ण रूपमा दलीय नियन्त्रणमा बाँधिएको प्रश्न पार्छ। यसले विचारको स्वतन्त्रता, संसदको गरिमा र लोकतान्त्रिक मूल्यप्रति गम्भीर प्रश्न उठाएको छ। सांसदहरू नै विवेकविहीन बनेपछि जनताको जीवनसँग सम्बन्धित मुद्दाहरू ओझेलमा पर्दै जान्छन् र संसद दलगत स्वार्थ र नेतृत्वका एजेन्डाको मात्रै मुखपत्र बन्छ। यसले संसदप्रतिको जनविश्वास मात्रै घट्दैन, लोकतन्त्रको मेरुदण्ड समेत कमजोर बनाउँछ। सांसदहरू दलीय संरचनाभित्र निर्वाचित भए पनि उनीहरूको आफ्नो विवेक, जिम्मेवारी र नैतिक मूल्यका आधारमा निर्णय लिन सक्नुपर्छ। स्वतन्त्र सांसदहरू व्यक्तिगत रूपमा योग्य भए पनि दलीय संरचनाभित्र उनीहरूको प्रभाव सीमित हुन सक्छ। त्यसैले सांसदहरूले देश र जनताको हितलाई ध्यान दिएर आफ्नो बुद्धि, विवेक र क्षमताको सदुपयोग गर्नुपर्छ।